यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
नेपालको श्रम बजारले उत्पादित श्रम शक्तिलाई रोजगारी प्रदान गर्न सक्ने अवस्था तयार नहुँदासम्म वैदेशिक रोजगारीलाई समेत पनि हामीले निरन्तरता दिनुपर्ने बाध्यताहरू छन्। वैदेशिक रोजगारलाई निरन्तरता तबसम्म दिँदा हामीले यसमा देखा परेका केही अव्यवस्थाहरू, जटिलताहरू, समस्याहरूलाई हामीले सच्याएर नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। जसको लागि आवश्यक पर्ने नीति, कानुन, कार्यक्रमलाई सामयिक बनाउने, परिमार्जन गर्ने सन्दर्भमा समेत सरकारले यथोचित ध्यान दिनेछ। त्यो आधारमा उभिएर वैदेशिक रोजगारलाई सरल, सुलभ, पारदर्शी, भरपर्दो, जवाफदेही र गुणस्तरीय बनाउनको लागि आवश्यक पर्ने सुधार र त्यसको कार्यान्वयनको लागि लिनुपर्ने निर्णयको सन्दर्भमा आवश्यक निर्णय लिनलाई सरकारले खुट्टा कमाउन नहुने अवस्था आइसकेको छ। फेरि पनि ध्यान आकर्षित गर्न चाहन्छु कि विगतमा जस्तो उजुरी पर्ने यहाँहरूका गल्ती छैनन् भने बेग्लै कुरा हो, तर उजुरी पर्ने पीडितले उजुरी उप कुनै पनि सुनवाई नपाउने अवस्था पनि नहोस् भन्ने कुरा सायद यहाँहरूको नै भावना होला, यहाँहरूको पनि त्यही प्रकारको भावना। कहिलेकाहीँ एउटा व्यक्ति, एउटा संस्था मर्कामा परेर आम नेपाली युवाहरूको हित हुन्छ भने त्यस्ता निर्णयहरू लिँदा सबभन्दा बेसी यहाँहरूले नै दीपावली गर्नुहुनेछ भन्ने मेरो अपेक्षा, मैले यही आशा गरेको छु। एउटा निर्णयले धेरैलाई फाइदा हुने खालको स्थिति आउँछ, परिणाम आउँछ भने एक कदम अगाडि बढेर यहाँहरूले पहिला नै दीपावली गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ।
नेपाली कामदारलाई अनिवार्य चाहिँ जोइनिङ टिकट अनिवार्य दिनुपर्ने जुन व्यवस्था नेपाल सरकारले लागू गर्यो, तर ती गन्तव्य मुलुकका सरकार त्यहाँका कम्पनीसँग कुनै सहकार्य सहमति भएको अवस्था छैन। हामीले जतिसुकै प्रयत्न गरे तापनि हामीले बजार प्रवर्धन गर्न चाहिँ कतार प्लेनमा उडेर जाँदा व्यवसायी साथीहरू पुग्दा, होटलमा बस्दा, विभिन्न चाहिँ यातायात साधनहरू प्रयोग गर्दा त्यहाँ डिमान्ड मागपत्र नेपाली कामदारको लागि पाउँछ भने कुनै ग्यारेन्टी छैन। नेपाली कामदार लिनु नै पर्छ भने कुनै मुलुकमा नेपाली कामदार लिनुपर्छ भने बाध्यतात्मक अवस्था नरहेको हुँदाखेरि व्यवसायी साथीले 10,000 सेवा शुल्कमा कामदार पठाउन जतिसुकै प्रयत्न रहे पनि हामीले यो जुन सरकारको नीति नियम जुन छ त्यो सहज तरिकाले हामीले स्वीकारेर त्यसलाई परिपालना गर्न नसकेको विषयवस्तु विगत लामो समयदेखि हामीले उठाउँदै आइरहेका छौँ।